सम्पूर्ण नमस्कार। नेपाल फोटो पत्रकार सङ्घ कास्कीले आयोजना गरेको यो फोटो प्रदर्शनीमा छौँ हामी। यो महेन्द्र पुल स्थित फल्चामा आयोजना गरिएको छ। सहारा क्लब पोखराले आयोजना गर्ने यो आहा–रारा गोल्ड कप फुटबल प्रतियोगिताको यो अहिले चाहिँ 25औँ वर्ष हो। 25औँ वर्षलाई विशेष बनाउनका लागि आहा–रारा गोल्ड कपको आयोजक संस्था सहारा क्लब पोखराले चाहिँ हामीसँग सहकार्य गरेर अथवा नेपाल फोटो पत्रकार सङ्घ कास्कीसँग सहकार्य गरेर यो फोटो प्रदर्शनी चाहिँ गरिरहेको छ। यहाँ चाहिँ 58 सालमा क्याराभान गोल्ड कप सुरु भएदेखि त्यसपछि अर्को सालबाट चाहिँ आहा–रारा गोल्ड कप भनेर सुरु भइ नै हाल्यो। त्यहाँदेखिको फोटोहरूलाई चाहिँ कैद गरेर एउटा इतिहासलाई फ्रेममा राख्ने कोसिस गरिएको छ। जस्तै हामीले यहाँ हेर्न सक्छौँ, यो क्याराभान गोल्ड कप हो। यो क्याराभान गोल्ड कप भनेको यो 2058 सालमा पहिलोचोटि सहारा क्लबले आयोजना गरेको थियो यो क्याराभान गोल्ड कप। त्यसपछि यो चाहिँ समापन समारोह हो, तर यो पहिलो आहा–रारा गोल्ड कप प्रतियोगिता पहिलो संस्करणको, तर त्योभन्दा अगाडि क्याराभान गोल्ड कपबाट नै आहाराराको यो संस्करण सुरु भइसकेको थियो। त्यो कारणले यो 25 वर्ष हो। यो चाहिँ समापन समारोह देख्न सक्छौँ र यहाँ देख्न सक्छौँ यो चाहिँ देख्न सक्छौँ कि हामीले यो पञ्चे बाजा यो फ्युजन गर्न खोजिएको छ। यो पञ्चे बाजा यो चाहिँ सुरुवाती समयको हो होइन, यो 61 62तिरको हुनसक्छ। यो चाहिँ यो पोहोरको सालको, पोहोर सालमा चाहिँ युकेबाट ब्रिगेडले चाहिँ यो ब्यान्ड बाजा बजायो हो, यो चाहिँ बाजा बजाएको थियो, कम्बिनेसन गर्न खोजिएको हो। त्यसपछि यो अर्को सालको हो, यो 11औँ संस्करणको आहा–रारा गोल्ड कपको हो होइन। यो चाहिँ 2000 कति 66 सालको एनआरटीको यो म्यान अफ the match दिएको एनआरटीको खेलाडीलाई यो चाहिँ लव खत्री देख्न सक्छौँ, उहाँको देहान्त भइसकेको छ। हामीले हिस्ट्री एउटा लेख्न सक्छौँ। लव खत्री नेपालको एउटा चर्चित चाहिँ रेफ्री हुनुहुन्छ, रेफ्रीको भूमिकामा हुनुहुन्थ्यो। हामीले यस्तो यस्तो इतिहास चाहिँ जीवन्त राख्न खोजिरहेका हौँ। खास चाहिँ अगाडिको एउटा सिनारियो पनि देख्न सक्छौँ, जब आहा–रारा गोल्ड कप सुरु हुन्छ त्यसलाई एउटा सन्देश दिनका लागि, प्रचार गर्नका लागि यो मोटरसाइकल र्याली गरिएको हो। त्यस्तै यहाँ देख्न सक्छौँ यो चाहिँ हाम्रो पत्रकारहरूले कति सङ्घर्ष गरेर चाहिँ गर्थे। जस्तै यहाँ देख्न सक्छौँ भुइँमा बसेर पनि होइन यो रिपोर्टिङ गरिरहेका काठमाडौँका हाम्रो अग्रज पत्रकारहरू देख्न सक्छौँ, हिमेश रत्न बज्राचार्य होइन, त्यसपछि हाम्रो राजवंशी दाई यो बिबिसीमा काम गर्नुहुन्छ, उहाँ काठमाडौँबाट आएर भुइँमा बसेर गरिरहनु भएको जस्तो। अनि त्यो पछिको चाहिँ अलिकति विकसित भइसकेपछि हामी पोखराका पत्रकार रमेश पौडेल, अहिले गण्डकी पत्रकार महासङ्घ गण्डकी प्रदेशको चाहिँ अध्यक्ष हुनुहुन्छ रमेश पौडेलदेखि लिएर थुप्रै सागरराज तिमल सेना होइन, अनि यहाँ नारायण दाई लगायतका धेरै दाईहरू चाहिँ हामी देख्न सक्छौँ यहाँ होइन, पोखराका पत्रकारहरू। त्यसपछि यो चाहिँ हाम्रो जुरी कमिटी हो यो होइन, जस्तै आहारा युकेको पदाधिकारी सहित चाहिँ उहाँहरूलाई सम्मान गरिएको थियो। जुरी कमिटी पनि हो, उहाँहरूलाई चाहिँ यो सहारा युके, विशेष गरेर सहारा युके भनेर चाहिँ सञ्चालन उहाँ चाहिँ सञ्चालित छ सहारा युके। सहारा युकेका पदाधिकारीहरूलाई पनि सम्मान गरेको यी। र यो त हेर्न सक्छु, यो प्रतिस्पर्धा भइ नै हाल्यो। यहाँ त हामीले देखिरहेका छौँ देवनारायण चौधरी, उहाँ हुनुहुन्छ देवनारायण चौधरी, लामो समय पुलिसबाट खेल्नुभयो देवनारायण चौधरी, अनन्त थापा होइन। अनि त्यसपछि यहाँ तल देख्न सक्छौँ हामीले बसन्त थापा, लेजेन्डरी बसन्त थापा, कतिले सुन्नुभयो कतिले पोखराकै खेलाडी बसन्त थापा होइन, राकेश श्रेष्ठ हामी देखिरहेका छौँ कि यो पुरानो पुरानो उहाँहरूले रिटायरमेन्ट लिइसक्नु भएछ। अनि जस्तै अब यो सूर्यबहादुर केसी, उहाँ चाहिँ यो हिमश्री फुड्सका सञ्चालक, प्रबन्ध निर्देशक अथवा सञ्चालक, त्यो बेलामा चाहिँ उहाँकै पहलमा आहा–रारा गोल्ड हिमश्री फुड्सले उत्पादन गर्ने आहा–रारा गोल्ड कप अथवा आहा–रारा उत्पादन गर्थ्यो चाउचाउ, त्यही चाउचाउको नामबाट चाहिँ उहाँकै then हो आहा–रारा चाहिँ सञ्चालन गर्ने। अहिले उहाँ पनि देहावसान भइसकेको छ उहाँको पनि होइन। यो देख्न सक्छौँ तत्कालीन खेलाडीहरू, पुराना खेलाडीहरू कतिलाई त अब अनुहार पनि होइन चिन्न गाह्रो परिसकेको हुनसक्छ। अनि यो चाहिँ अर्को चाहिँ यो कोरोनाको बेलामा मास्क लगाएर पनि यो प्रतियोगिता रोकिएन भन्ने एउटा सन्देश हो यो चाहिँ। किन भन्दा आहा–रारा गोल्ड कपले 25 वर्षको यो इतिहास पार गर्दै गर्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ 62-63को आन्दोलन पनि भयो होइन, त्यसपछि 72मा भूकम्प पनि भयो, अनि त्यसपछि 78तिर कोरोनाले पनि समात्यो। कुनै बेला पनि चाहिँ बन्द नभइकन चाहिँ यो आहा–रारा गोल्ड कप चलिरहेको थियो भनेर त्यसले पनि सिम्बल। जस्तो हामीले भूकम्पको कुरा गरेको थियौँ, भूकम्पले चर्कायो यो प्याराफिट चर्काएर यसलाई चाहिँ अब बनाउनु पर्ने भयो, यो निर्माणाधीनमै थियो अथवा यो बन्द यो भत्काइएको थियो।
भत्काउँदा भत्काउँदै पनि यो ब्रोडकास्टिङ टिम हो, ब्रोडकास्टिङ टिमहरू चाहिँ यहाँ बसेर यो संरचनामा पनि उहाँहरूले चाहिँ काम गरिरहनु भएको देख्न सक्छौँ। यो अब हामीले माछापुच्छ्रे त भन्नै पर्दैन होइन, माछापुच्छ्रेको फेदमा, माछापुच्छ्रेको काखमा भनेर चाहिँ यो ट्रेनिङ खेलिरहेका खेलाडीहरू यहाँ सन्दीप राई हामी देख्न सक्छौँ होइन।
हजुर।
त्यति बेला थ्री स्टारबाट होला यो, सम्भवतः थ्री स्टारको जर्सी हो त्यो बेलाको, थ्री स्टारबाट खेल्नुहुन्थ्यो होइन। यो माछापुच्छ्रेको भइ नै हाल्यो। यहाँ चाहिँ जुरी कमिटी र पूर्व सम्मानित खेलाडीहरू, पुराना पुराना दाजुहरू देख्न सक्छौँ हामीले होइन, योमा चाहिँ तस्बिरमा।
ए
अनि त्यसपछि सहाराको चाहिँ जुन हामीले सहारा क्लबलाई जुन रूपबाट चिन्छौँ नि हामीले, अनाथ असहाय बालबालिकाहरूको एउटा सहारा भनेर, अनाथ असहाय बालबालिकाहरू चाहिँ त्यो बेला यी बालबालिकाहरू अहिले त धेरै ठुला भइसक्यो यिनीहरू होइन।
हजुर हजुर। अँ।
यो हेर्न सक्छौँ हामी 2058 सालको होइन, 58 साल असोज 1 गतेको उनीहरू धेरै ठुला भइसकेका छन्।
ए
यस्तो यो रूपबाट चाहिँ हामीले एनटिभीबाट प्रत्यक्ष प्रसारण हो यो 58 के अरे यो चाहिँ कति सालमा ठ्याक्कै मलाई साल याद भएन, तर एनटिभीले पनि सेटेलाइटबाट, यो सेटेलाइट देख्न सक्छ नि, सेटेलाइट सिस्टमबाट चाहिँ अहिले त युट्युब के के जमाना आइसक्यो, यसरी यो सेटेलाइट राखेर सेटेलाइटबाट सिधै प्रत्यक्ष प्रसारण चाहिँ गरेको, यो सेटेलाइटबाट आहा–रारा गोल्ड कपको चाहिँ प्रत्यक्ष प्रसारण गरिएको थियो।
ए अँ। ए हजुर। सबै
यहाँ सहारा युके, सहारा हङकङबाट नै होइन विभिन्न दाताहरूले चाहिँ सहारा अस्ट्रेलिया, सहारा जापान, विभिन्न देशहरूमा पनि यसको शाखाहरू छन्, यसरी सहयोग दिनुहुन्छ अनि त्यसपछि अगाडि बढ्छ भनेर यो देखाउन खोजिएको छ। अर्को त यो कम्बिनेसन भइ नै हाल्यो, देख्न सक्छौँ पुरानो पहिला चाहिँ यस्तो थियो, अहिले यस्तो भयो। यो तस्बिरमा मजाले यो इतिहासलाई, यो त इतिहास बनिसक्यो, यो अहिले हामीसँग छ, यो त इतिहास बनिसक्यो नि त, यो देखाउन खोजिएको छ। यहाँ खेलाडीहरू भइ नै हाल्यो होइन, एवं रूपले चाहिँ गइरहेको छ यो खेलाडीहरू। यहाँ अनिल
अनिल गुरुङ देख्न
गुरुङ देख्न सक्छौँ, उहाँ हाम्रो चन्द्र ईश्वर थापा चन्द्र गुरुङ होइन, लेजेन्ड्री अहिले लेजेन्ड खेलाडीहरू देख्न सक्छौँ होइन।
लेजेन्ड लेजेन्ड खेलाडीहरू पहिला।
यो चाहिँ आयोजक सहारा क्लबको यो त्यो बेलाको टिम, सम्भवतः यो जय थापा दाई हुनुपर्छ, गैँडा गैँडा भनेर चिन्छौँ हामीले होइन।
जय जय थापा क्या। गैडा।
यो चाहिँ अब यो fan of the match, fan of the match जब आहा–रारा गोल्ड कपमा फ्यान अफ the म्याचको एउटा सिस्टम ल्यायो, उनलाई पुरस्कार पनि दिइन्थ्यो होइन।
अँ।
त्रिभुवन आर्मी क्लबको फ्यान यसरी पनि आएका थिए भनेर यो देख्न सकिन्छ। अनि यो चाहिँ अर्को चाहिँ यो सङ्कटकाल, हामीले जनयुद्ध भन्छौँ अथवा सशस्त्र युद्ध जे भने पनि माओवादीको युद्ध थियो होइन, त्यो बेलामा पनि आहा–रारा गोल्ड कप रोकिएको थिएन, यसरी यो तैनाथी के होइन।
ए हजुर।
अहिले सुरक्षाकर्मीहरू जुन रूपबाट माथिको सुरक्षाकर्मीहरू कुनै पनि सेफ्टी नलाइकन पनि देख्न सक्छौँ, तर त्यो बेलामा चाहिँ जसो सङ्कटकालको अवस्था थियो, सेफ्टीमै पनि सुरक्षाको लागि उहाँहरू यहाँ थियो भनेर चाहिँ हामीले यो देख्न सक्छौँ। यो एउटा मोमेन्ट भयो होइन। अनि अहिले यो फोटो पत्रकारहरू हामी धेरैलाई चिन्न सक्ने अवस्था पनि छ होइन। फोटो पत्रकारहरूको टोली हो होइन, फोटो पत्रकारहरूले चाहिँ यस्तो यस्तो गरेर फोटो पत्रकारिता गर्थे भन्ने होइन आहा–रारा गोल्ड कपमा। यो देख्न सक्छौँ। यहाँ अनन्त थापाको टोली देख्न सक्छौँ होइन, यो देवनारायण चौधरी नै हुनुपर्छ उहाँ चाहिँ। यसरी नै यो चाहिँ अब पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुने बेलामा चाहिँ उहाँ चाहिँ प्रमुख अतिथि भएर उद्घाटन सत्रमै यो चाहिँ देखाइएको छ। अनि यो अर्को चाहिँ यो प्याराफिट, आधा मात्र प्याराफिट थियो होइन, पूर्वतर्फ भिआइपी प्याराफिट पश्चिमतर्फ थियो। यो प्याराफिट भरिएर पनि यो भुइँमा यसरी बसेर हेरिन्थ्यो। अनि त्यसपछि अझै पुगेन भने पछाडिपट्टि पनि बसेर यो जुन एउटा संरचना बनाएको थियो त्यो संरचनामा पनि उभिएर माथि झुन्डेर पनि हेरेको देखिन्छ। जस्तै यो पनि हेर्न सक्छौँ हामीले, यहाँ पुगेन, ठाउँ पुगेन। अब यो चाहिँ अब क्यामेराम्यानको लागि अरू उच्च स्थान बनाइएको थियो मेबी, त्यहीँ गएर पनि हेरेको छ होइन। यो इतिहास देख्न सक्छौँ। त्यसपछि यतातिर यो देख्न सक्छौँ एकजना बा कतिको त्यो एउटा सिम्बोलिक पनि हो, माया कति गर्छन् होइन भन्ने एउटा देखाउन खोजेको छ। दर्शकहरू त्यो छ होइन, उहाँ बा पनि दर्शक नै हो, तर उहाँ अलिकति वृद्ध उमेर गइसकेको, तर उमेर गइसक्दा पनि खेलप्रतिको माया उच्च छ भनेर एउटा देखाउन खोजिएको छ होइन। यहाँ मनाङ मर्स्याङ्दी क्लबका थ्री स्टारका खेलाडीहरू देख्न सक्छौँ त्यो बेलाका होइन। अनि त्यसपछि यहाँ पनि त्यही टिम नै हो, मनाङकै टिम, मनाङ र थ्री स्टार हो। सागर थापा देख्न सक्छौँ त्यहाँनिर होइन, सागर थापा देख्न सक्छौँ। अनि अशक्तहरू पनि खेलमा इन्जोय गर्छन् भनेर यो देखाउन खोजिएको छ।
फरक क्षमता भनौँ न, फरक क्षमता भएकाहरूले पनि त्यो हेर्न सक्छौँ। यहाँनिर यो दर्शकहरूलाई एउटा चाहिँ कोहीले आएर यहाँ यो हेरिरहँदाखेरि यहाँ यो प्रदर्शनीमा म हो कि भनेर चिन्छ कि भनेर हामीले ठ्याक्क मान्छे चिनिने गरेर पनि फोटोहरू राखेका छौँ नि। यो थ्री स्टार र सहारा क्लबको टिम भइहाल्यो होइन। त्यति बेला सहारा क्लबले पनि त्यो देखेको थियो। अनि अर्को चाहिँ यो चाहिँ 12औँ संस्करणको आहा–रारा गोल्ड कप चाहिँ आयोजक सहारा क्लबले नै जितेको थियो होइन, त्यो बेलाको चाहिँ हो यो, त्यो भयो।
दिएको बेला
अनि त्यसपछि यो चाहिँ अब अफ्रिकन युनाइटेड, त्यो बेलामा चाहिँ अफ्रिकन युनाइटेड भन्ने सबै विदेशी खेलाडीहरूले एउटा टिम बनाएको थियो कि अफ्रिकन युनाइटेड, सबै चाहिँ विदेशी खेलाडीहरू त्यहाँ क्यामरुनका होइन, घानाका सबै खेलाडीहरू, अफ्रिकन खेलाडीहरू मात्र चाहिँ यो टिम बनाएको थियो।
ए हजुर,
त्यो टिमको पनि एउटा उनीहरूको लागि चाहिँ सम्मान स्वरूप नेपाली ढाका टोपी लगाइएको थियो।
ढाका टोपी लगाएर।
र अर्को आहारामा कतिको दर्शक हुन्छ भन्ने कुराहरू त यो फोटोहरूमा हामीले देखाइ नै रहेका छौँ होइन।
हजुर, ए मजाले।
यो दर्शककै भयो। त्यति बेला यी बच्चाहरू चाहिँ अहिले कत्रो भइसक्यो होला नि होइन, सम्भवतः उनीहरूले आफ्नो फोटो चिन्छन् चिन्दैनन् भन्ने कुरा पनि हामीले देखाउन खोजिएको छ।
हजुर
र अर्को कुरा यो टिकट काउन्टरहरू हो। पहिला यस्तो हुन्थ्यो गेट, अहिले जुन रूपबाट होइन यो रूपबाट तयारी गर्थ्यो कि प्याराफिट थियो, यो भिआइपी प्याराफिट भयो, भिआइपी प्याराफिटको साइडमा यो छ कि यो रूपबाट पनि यसरी यो लाइन देख्न सक्छौँ, कति लाइन लागेर त्यति बेला चाहिँ दर्शकहरूले चाहिँ आहा–रारा गोल्ड कप हेर्थे।
हजुर,
त्यसपछि तयारी कस्तो गर्थ्यो होइन आयोजकले भनेर चाहिँ सम्पूर्ण यो देखाउन खोजेको छ। त्यसपछि यहाँनिर यो होलीको दिन आहाराको फाइनल परेको थियो होइन।
ए हजुर,
यी सबै हेर्नु नि देख्न सक्छौँ होइन, यो रङ लगाएर यहाँनिर हेर्नु सबै होली खेलिरहेको बच्चाहरू देख्न सक्छौँ नि।
रङ लगाएर।
होलीको दिनमा पनि यस्तै रहेको थियो। अनि त्यसपछि केही वर्ष अगाडिदेखि चाहिँ सहाराले खेलाडीलाई सम्मान गर्न लागिरहेको छ, 35,000 रुपियाँ दिएर सम्मान गर्छ। यहाँ किरण चेम्जोङ, सुजल श्रेष्ठ चाहिँ देख्न सक्छौँ।
हजुर हजुर,
यो चाहिँ अब हिमश्री फुड्स र सहारा क्लबको सम्झौताको कुरा भइ नै हाल्यो।
यो चाहिँ पहिलाको होइन, यो पहिला यसो, यो चाहिँ अहिले
पहिलाको सुरुको, त्यसपछि यो पछि यो चाहिँ जब कि सूर्यबहादुर केसीको देहान्त भइसकेपछि उहाँको परिवारले पुनः कन्टिन्युटी दिएको भनेर देखाउन खोजिएको छ। सहारा क्लब जुन आहारा भनेको छ सहारा क्लबसँग सम्झौता गरेर देखेको छ।
सम्झौता।
यिनै नै फोटोहरू चाहिँ यतातिर देख्न सक्छ। यो ट्रेनिङ गरिरहेको होइन, यो चाहिँ ट्रेनिङ गरिरहेको यो हामीले सबभन्दा अर्को चाहिँ आहारा चाहिँ यो प्रायोजक भयो। त्यसपछि यहाँ बुद्ध एयर चाहिँ उडिरहेछ होइन, त्यसपछि हिमाल, यो एउटा यो सिम्बोल हो पोखराको प्रकृति देखाउन खोजिएको झन्डा त्यहीँ छ होइन।
देशको झन्डा पनि छ यहाँ।
र अर्को चाहिँ यो 2016 भनेको चाहिँ 14 आहारामा चाहिँ आयोजक सहारा क्लबले चियर गर्ल पनि राखेको थियो क्या।
ए
चियर गर्ल हो यो चाहिँ, उनीहरू चाहिँ चियर गर्ल हो होइन। जब गोल हुन्छ अहिले सेलिब्रेसन गर्नको लागि चियर गर्ल क्रिकेटमा जस्तो फुटबलमा पनि त्यो प्र्याक्टिस। यो चाहिँ एमएमसी फरेभर अथवा मनाङ मर्स्याङ्दीका सपोर्टरहरू हो, यसरी चाहिँ उनीहरू सपोर्ट गर्थे, टी सर्टै लगाएर पुग्थे भन्ने कुरा हो।
सपोर्टरहरू।
यो त दोहोरिसकेको छ यो फोटो चाहिँ होइन, ट्रेनिङको हो।
ए
अनि आयोजकले यो रूपबाट चाहिँ तयारी गर्थ्यो आफैले मैदानलाई चाहिँ सम्याउनेको लागि।
मैदानमा।
अहिले त अब त्यो लोडरहरू के केहरू पाइन्छ होइन सम्याउनको लागि, यो चाहिँ मजासँग उनीहरू आफै कसिएर होइन, आयोजकका पदाधिकारीहरू आफै कसिएर चाहिँ यो गरेको आएको।
हजुर,
अनि यो चाहिँ पुरानो अल्ट्रालाइट अथवा हेलिकप्टरबाट खिचिएको यो दृश्य हो।
हेलिकप्टरबाट खिचेको।
पुरानो रङ्गशाला, यो पुरानो रङ्गशाला, दर्शक खचाखच छन् होइन।
ए
अहिले त यहाँ नयाँ बनिसकेको छ। हामीले पुरानो र नयाँलाई कम्बिनेसन गर्न खोजिरहेका छौँ। र 25 वर्षदेखि के के गतिविधि भयो आहा–रारा गोल्ड कपमा अथवा सहारा क्लब र यसलाई प्रायोजन गर्ने हिमश्री फुड्ससँग सम्बन्धित रहेका फोटोहरू र खेलाडीहरू सँगसँगै पदाधिकारीहरूलाई चाहिँ हामीले चिनाउने प्रयास गरिरहेको हो। नेपाल फोटो पत्रकार सङ्घ कास्की शाखाले चाहिँ यो जमर्को गरेको छ। यसमा साथ दिने चाहिँ आयोजक अथवा यो जुनलाई आहा–रारा गोल्ड कप सञ्चालन गरिरहेको छ सहारा क्लबले यसलाई सहयोग गरेको छ।
एकचोटि बाहिर जाने त्यो ब्यानर हेर्दै एकचोटि अब गेमको बारेमा अलिकति भन्दै जानु। अब
जस्तै अब हामीले यो ठ्याक्कै निरन्तर 25 वर्ष भनिराखेका छौँ होइन। यो 27 माघदेखि 9 फागुनसम्म चाहिँ यो प्रतियोगिता हुँदैछ पोखरामा। पहिलोपटक चाहिँ यो प्रतियोगिता चाहिँ यो पटक आयोजकले चाहिँ यो रजत वर्षलाई अथवा आफ्नो 25 वर्षलाई चाहिँ विशेष बनाउनका लागि यो पटक फ्लड लाइटमा प्रतियोगिता सञ्चालन गर्ने जमर्को गरिराखेको छ। अब यसमा प्रतियोगितामा पुरस्कारको राशि पनि वृद्धि गरेको छ। यहाँनिर अब प्रवर्धकमा चाहिँ पोखरा महानगरपालिका देख्न सक्छौँ, टाइटल स्पोन्सर आहा तथा रारा तयारी चाउचाउ। यो चाहिँ 25औँ संस्करण आहा–रारा पोखरा गोल्ड कप चाहिँ माघको 27देखि फागुनको 9 गतेसम्म पोखरा रङ्गशालामा हुने पनि मैले जानकारी गराएँ।